हामी एनएसए 800 सिरिजमा छौँ। एनएसए 800 सिरिजले चाहिँ के भन्छ भन्दा स्पेसियलाइज एरियामा के कसरी अडिट गर्ने भन्छ। एनएसए 800 सिरिज पनि अडिटमै छ है, यो अडिटभन्दा बाहिर गएको छैन, हामीले चाहिँ अरू कुरा हेर्नु हुँदैन। Engagement to report on summary financial statement भन्छ। समरी फाइनेन्सियल स्टेटमेन्टमा रिपोर्ट गर्नका लागि कुनै इन्गेजमेन्ट हुन्छ भनेदेखि त्यसमा हामीले के गर्ने भन्दाखेरि चाहिँ कसरी कसरी गर्ने अडिटरले भन्ने कुरा चाहिँ यो स्ट्यान्डर्डले अडिटरलाई गाइड गरेको छ है। यो अडिट नै हो, यहाँ फाइनेन्सियल स्टेटमेन्ट नै छ र हिस्टोरिकल इन्फर्मेसनै छ है। यो हामी अरू कुरामा कन्फ्युजन हुनु हुँदैन। एनएसए 800सम्म जाँदाखेरि हाम्रो त्यहाँ केही पनि छैन। के छैन भन्दाखेरि चाहिँ त्यहाँ अहिलेसम्म हामीले अडिटभन्दा बाहिरको कुरा केही पनि गरेका छैनौँ। त्यही भएर एनएसए 810मा पनि के हो भन्दाखेरि यो अडिट नै हो, यो फाइनेन्सियल स्टेटमेन्ट नै छ, यहाँ हिस्टोरिकल इन्फर्मेसन छ मात्रै। के हो भन्दाखेरि अडिटको चाहिँ समराइज फर्ममा मात्रै के गर्ने भन्दाखेरि रिपोर्ट गर्नुपर्ने भएकाले चाहिँ यो इन्गेजमेन्ट हुने भयो भन्ने कुरो भयो है त। यहाँ के छ भन्दा complete set of financial स्टेटमेन्टमा अडिटरले ओपिनियन दिँदाखेरि के भन्छ भन्दा financial statement gives true and fair view भनेर भन्छ। तर समरी फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले ओपिनियन दिँदाखेरि they are consistent with audited financial statement भनेर उसले त्यस्तो खाले वर्ड युज गर्छ। समरी फाइनेन्सियल स्टेटमेन्ट किन प्रिपेयर गर्नुपर्ने हुन्छ भन्दाखेरि यो चाहिँ के गरेको हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ प्रायः जस्तो चाहिँ लले रिक्वायर गरेको भएर चाहिँ समरी फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नुपर्ने हुन्छ है। अर्को के छ भन्दा समरी फाइनेन्सियल स्टेटमेन्ट्स चाहिँ कहिलेकाहीँ के गर्नुपर्ने हुनसक्छ भन्दाखेरि चाहिँ सँगसँगै इस्यु गर्नुपर्ने पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ छुट्टा छुट्टै इस्यु गर्नुपर्ने हुनसक्छ। त्यही भएर अडिटेड फाइनेन्सियल स्टेटमेन्ट र समरी फाइनेन्सियल स्टेटमेन्टलाई हामीले सधैँभरि के गर्नुपर्छ, डिफ्रेन्सिएट गर्नुपर्छ भन्ने कुरो छ। अनि समरी फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दै गर्दाखेरि चाहिँ के कस्ता रिस्कहरू हुन सक्छन् भन्दाखेरि अब त्यो जुन कुराहरू चाहिँ त्यो समरी गर्नलाई चाहिँ क्राइटेरियाहरू युज गरेका छन् त्यस्ता क्राइटेरियाहरू के हुन सक्छन् भन्दा एक्सेप्टेबल नहुन सक्छन्। अनि समरी हो नि त, सबै डिटेल त आउँदैन नि त, सर्टेन कुराहरू के हुन सक्छन् भन्दाखेरि अमिसन हुन सक्छन्, कहिलेकाहीँ मेन कुरा नै अमिसन भइदिन सक्छ है। अनि इनकरेक्ट एसोसिएसन अफ अडिटर भनिदिन सक्छ। मतलब के भन्दाखेरि if unaudited भनेको चाहिँ समरी फाइनेन्सियल स्टेटमेन्टको अडिट नगर्ने तर अडिट गरेको जस्तो एक्सप्रेसन दिन सक्छ कसले, अडिटरले। अर्को के छ भन्दाखेरि if audited भन्छ, समरी फाइनेन्सियल स्टेटमेन्टको अडिट त गरौँ तर फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ एडभर्स ओपिनियन दिएको छ। फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ एडभर्स ओपिनियन दिएको छ, तर यहाँ आएर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ समरी फाइनेन्सियल स्टेटमेन्टको चाहिँ मैले अडिट गरेको छु भनेर उसले भन्यो भने पनि त्यहाँ के हुनसक्छ भन्दाखेरि चाहिँ इनकरेक्ट एसोसिएसन हुनसक्छ भन्ने यसलाई हामीले फेरि विस्तारमा डिटेल पढेको बेला बुझ्छौँ, अहिले समरीलाई यति बुझौँ। अनि इनएप्रोप्रिएट ट्रिटमेन्ट पनि हुनसक्छ। हामीलाई कति बेला कस्तो ट्रिटमेन्ट गर्ने भनेर सब्सिक्वेन्टका इभेन्टका बारेमा कस्तो ट्रिटमेन्ट गर्ने भनेर त हामीले फुल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि ती सबै कुराहरू भनिहाल्यौँ, तर यो एनएसए अनुसारको चाहिँ ट्रिटमेन्ट गर्दाखेरि यो समराइज गर्दाखेरि चाहिँ त्यस्तो सब्सिक्वेन्ट इभेन्टको चाहिँ ट्रिटमेन्ट नहुन पनि सक्छ है। त्यस्तो सब्सिक्वेन्ट इभेन्टका सम्बन्धमा सब्सिक्वेन्ट मिसस्टेटमेन्टका सम्बन्धमा पनि के हुनसक्छ भन्दाखेरि समरी फाइनेन्सियल स्टेटमेन्टले एडजस्ट नगर्न सक्छ। अर्को कम्प्यारेटिभ के हुनसक्छ भन्दाखेरि कम्प्यारेटिभ इन्फर्मेसन दिनुपर्छ, समरी फाइनेन्सियल स्टेटमेन्ट भए पनि कम्प्यारेटिभ इन्फर्मेसन दिनुपर्छ भन्छ, तर कतिपय ठाउँमा के हुनसक्छ भन्दा कम्प्यारेटिभ इन्फर्मेसन दिनुपर्छ त भन्छ तर दिनै नसकिने कारण पनि हुनसक्छ। कम्प्यारेटिभको अडिट अरूले गरेको रहेछ भनेदेखि त त्यो समरी फाइनेन्सियल स्टेटमेन्ट बनाउन त गाह्रो हुन्छ नि। त्यस्ता बेलामा के गर्न सकिँदैन भन्दाखेरि त्यस्ता बेलामा कम्प्यारेटिभ इन्फर्मेसन दिन के हुनसक्छ, इम्प्र्याक्टिकेबल पनि हुनसक्छ। यस्ता डिफिकल्टहरू चाहिँ आउँछन् भनेर हामीले के के डिफिकल्टिजहरू हुने रहेछन्, के के रिस्क हुने रहेछन् समरी फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि भन्ने कुरा हामीले जान्यौँ। अब नेक्स्टमा हामीले के जान्दछौँ भन्दा समरी फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दै गर्दा अडिट गर्ने इन्गेजमेन्ट एक्सेप्ट कसरी गर्ने, इन्गेजमेन्ट एक्सेप्ट गर्नलाई के के गर्नुपर्छ भन्ने कुरा अब हामीले जानौँ। अडिटेड फाइनेन्सियल स्टेटमेन्टको अडिटरले नै समरी पनि अडिट गर्ने हो। यो बाहिरको आएर चाहिँ यहाँ के गर्न सक्दैन भन्दा एउटाले अडिट गरेको छ अर्काले समरी फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्न मिल्दैन। त्यही भएर समरी फाइनेन्सियल स्टेटमेन्टको अडिट जसले गरेको छ उसले नै के गर्छ, कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको अडिट जसले गरेको छ उसले नै यो समरी फाइनेन्सियल स्टेटमेन्टको पनि अडिट गर्ने हो भन्ने कुरो हो। अनि अर्को चाहिँ के छ भन्दाखेरि precondition not present, do not accept unless required by the law भन्छ। अब यसमा चाहिँ के भन्छ भन्दाखेरि अडिट गर्नलाई आवश्यक प्रिकन्डिसन्सहरू हाम्रा छन् नि, हो ती प्रिकन्डिसनहरू एक्जिस्ट गर्दैन भनेदेखि के गर्नु हुँदैन भन्दाखेरि चाहिँ यो समरी फाइनेन्सियल स्टेटमेन्टमा रिपोर्ट गर्ने इन्गेजमेन्टमा पनि एक्सेप्ट गर्नु हुँदैन भन्छ। क्राइटेरियाहरू त्यो चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि क्राइटेरियाहरू एक्सेप्टेबल छन् कि छैन त्यो कुरा के गर्नुपर्छ भन्दा डिटर्माइन गर्नुपर्छ। अडिटरले नेचर के छ, स्कोप के छ, युजरको हुन् यिनीहरूको, त्यसका बारेमा के गर्नुपर्छ अडिटरले चाहिँ के गर्नुपर्छ डिटर्माइन गरेर कन्सिडर गरेर मात्रै त्यो इन्गेजमेन्ट एक्सेप्टेबल हो कि होइन भनेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्गेजमेन्ट एक्सेप्ट गर्ने नगर्ने भन्नुपर्छ। म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटीका सम्बन्धमा एग्री गर्छ कि गर्दैन। अब यहाँ चाहिँ के हुन्छ रेस्पोन्सिबिलिटी भन्दाखेरि चाहिँ यो क्राइटेरिया एक्सेप्टेबल छ कि छैन भन्दा हामीले उतापट्टि चाहिँ के भनेर पढिरहेको थियौँ भन्दा 800मा 805मा के पढिरहेको थियौँ भन्दाखेरि यहाँनिर चाहिँ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ, त्यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ एक्सेप्टेबल छ कि छैन भनेर पढाएको थियौँ हामीले, क्राइटेरिया एक्सेप्टेबल छ कि छैन भनेर यहाँ पढ्दैछौँ है। म्यानेजमेन्ट आफ्नो रेस्पोन्सिबिलिटीका सम्बन्धमा एग्री गर्छ कि गर्दैन, यो समरी फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि समरी फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा चाहिँ के हो भन्दाखेरि उसले म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटी के गर्नुपर्छ, एग्री गर्नुपर्दछ। अनिखेर त्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्ट पनि समरी फाइनेन्सियल स्टेटमेन्ट सँगसँगै के हुनुपर्छ भन्दाखेरि चाहिँ अभाइलेबल हुनुपर्छ र युजरलाई कम्प्लिट इन्फर्मेसन दिनु त पर्यो, त्यसका लागि के गर्नुपर्छ भन्दा अडिट रिपोर्ट पनि इस्यु गर्नुपर्छ। समरी फाइनेन्सियल स्टेटमेन्ट सँगसँगै यो अडिट रिपोर्ट पनि म अडिटेड फाइनेन्सियल स्टेटमेन्ट पनि म इस्यु गर्छु भनेर उसले के गरेको हुनुपर्छ भन्दाखेरि यी रेस्पोन्सिबिलिटिजहरूमा ऊ एग्री हुन्छ र त्यस्तो त्यो समराइज गर्ने क्राइटेरियाहरू एक्सेप्टेबल छन् र म्यानेजमेन्ट चाहिँ त्यस्ता आफ्नो रेस्पोन्सिबिलिटी समराइज गर्ने सम्बन्धी रेस्पोन्सिबिलिटीमा एग्री गर्दछ भने यस्तो अवस्थामा के गर्न सक्छ, यी दुईवटा कुरालाई कन्सिडर गरेर अडिटरले चाहिँ समरी फाइनेन्सियल स्टेटमेन्टमा रिपोर्ट गर्ने गरी इन्गेजमेन्ट एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा डिटर्माइन गर्नुपर्दछ भन्ने कुरा। अब प्रोसिडियर्स के हुन्छ त यहाँ? प्रोसिडियर्स चाहिँ के हुन्छ भन्दाखेरि अब भेरिफिकेसन भन्ने कुरा चाहिँ यहाँ हुँदैन, किन भन्दाखेरि यो त हाम्रो समराइज हो। भेरिफिकेसन गर्ने भनेर त अडिट गर्दाखेरि गर्ने हो, अडिट गर्दाखेरि त कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दा अघि नै अडिटरले के गरिसक्यो भन्दाखेरि समराइज गरिसक्यो, भेरिफिकेसन गरिसकेको छ। अब यहाँ चाहिँ के हुन्छ भन्दा समरी फाइनेन्सियल स्टेटमेन्ट भनेको त अडिटेड फाइनेन्सियल स्टेटमेन्टको समराइज फर्म मात्रै हो। यसमा चाहिँ के हुन्छ भन्दा क्राइटेरियाहरू चाहिँ के भएका छन्, त्यो अप्लाइड क्राइटेरियाहरूको चाहिँ युज गरेको छ कि छैन त्यो हेर्नु पर्यो है त। समराइज गर्न अप्लाइड क्राइटेरिया युज भएको छ कि नै त्यो हेर्नु पर्यो। समरी फाइनेन्सियल स्टेटमेन्ट कन्सिस्टेन्ट छ कि छैन, अडिटेड फाइनेन्सियल स्टेटमेन्टसँग चाहिँ यो समराइज फाइनेन्सियल स्टेटमेन्ट चाहिँ कन्सिस्टेन्ट भएको के गर्नुपर्छ भन्दाखेरि चाहिँ अडिटरले इन्स्योर गर्नुपर्छ। प्रोसिडियर्स भनेको त्यही हो। र अर्को चाहिँ के छ भन्दाखेरि अडिटेड फाइनेन्सियल सँगसँगै के गर्नुपर्छ भन्दाखेरि चाहिँ आइदर तिमीले त्यो सरी समरी फाइनेन्सियल के भन्छ भन्दा समरीको जुन रिपोर्ट दिन्छ नि समरी फाइनेन्सियल स्टेटमेन्टमा रिपोर्ट इस्यु गर्दै गर्दाखेरि चाहिँ त्यो समरी फाइनेन्सियल स्टेटमेन्ट सँगसँगै अडिटेड फाइनेन्सियल स्टेटमेन्ट पनि इस्यु गर्नुपर्छ, वा त्यो समरी फाइनेन्सियल स्टेटमेन्ट इस्यु गर्दाखेरि चाहिँ के हुनुपर्छ भन्दाखेरि जुन audited complete set of financial statement हुन्छ त्यो चाहिँ के गरेको हुनुपर्छ भन्दा पब्लिकली अभाइलेबल भएको हुनुपर्छ भन्ने कुरो हो। यो एनएस यो एन यहाँ चाहिँ के हुँदैन भन्दाखेरि भेरिफिकेसन भन्ने कुरा चाहिँ हुँदैन यो स्ट्यान्डर्डमा है त। यो स्ट्यान्डर्डले नै के भन्छ भन्दाखेरि पहिले नै अडिट भइसकेको छ, भेरिफिकेसन त पहिले नै सकिसकेको छ, त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि समराइज गर्ने मात्रै। समरी चाहिँ हाम्रो अडिटेड फाइनेन्सियल स्टेटमेन्टसँग कन्सिस्टेन्ट छ कि छैन भन्ने कुरा चाहिँ के गर्छ भन्दा एनएसए 810ले यो कुरा बताउँछ भन्ने कुरो हो है त। अब रिपोर्टिङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। समरी फाइनेन्सियल स्टेटमेन्टको रिपोर्टिङ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुनसक्छ। पहिलो प्याराग्राफमा चाहिँ के हुन्छ भन्दाखेरि ओपिनियन दिन्छ। ओपिनियन भन्नेमा चाहिँ यहाँ चाहिँ अब समरी फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ के गरेको भन्दाखेरि ओपिनियन इस्यु गरेका भएकाले ट्रु एन्ड फेयर भ्यू भन्ने चाहिँ वर्डिङ युज हुँदैन है। यदि financial statement summary financial statement audited financial स्टेटमेन्टसँग consistent छ भनेदेखि त्यस्तो अवस्था के भयो भन्दा यदि समरी फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टसँग कन्सिस्टेन्ट छ भनेदेखि यहाँ यो समरी फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा अडिटरले अनमोडिफाइड ओपिनियन इस्यु गर्छ, मतलब ओपिनियन इस्यु गर्छ, ठिक छ भनेर उसले ओपिनियन इस्यु गर्छ। यदि के भयो भन्दाखेरि यदि समरी फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टसँग कन्सिस्टेन्ट छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के गर्छ भन्दाखेरि एडभर्स ओपिनियन इस्यु गर्छ। अनमोडिफाइड ओपिनियन इस्यु गर्ने भयो वा एडभर्स ओपिनियन इस्यु गर्ने भयो, दुइटामा कन्सिस्टेन्ट छ अनमोडिफाइड ओपिनियन र इन्कन्सिस्टेन्ट कन्सिस्टेन्ट छैन भनेदेखि त्यसमा एडभर्स ओपिनियन इस्यु गर्दछ भन्ने कुरो हो है, एडभर्स ओपिनियन इस्यु गर्दछ भन्ने कुरो। अब यदि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा यदि अडिटेड फाइनेन्सियल स्टेटमेन्ट चाहिँ डिस्क्लेमर ओपिनियन वा के चाहिँ भन्छ भन्दाखेरि एडभर्स ओपिनियन दिएको छ भनेदेखि यो समरी फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा अडिटरले ओपिनियन नै दिँदैन, डिनायल गर्छ भन्ने कुरा जान्नु पर्यो है। के भयो भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ अब के भयो, अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा अनमोडिफाइड ओपिनियन वा मोडिफाइड ओपिनियन दिएको छ। मोडिफाइड ओपिनियनमा पनि के गरेको रहेछ भन्दाखेरि क्वालिफाइड ओपिनियन चाहिँ दिएको रहेछ। त्यस्तो अवस्थामा चाहिँ के गर्नु भयो भन्दाखेरि त्यो त फाइनेन्सियल इन्फर्मेसनहरू हुन्छ, त्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्टसँग समरी फाइनेन्सियल स्टेटमेन्ट कन्सिस्टेन्ट छ भने त्यस्ता बेलामा अनमोडिफाइड ओपिनियन दिने भयो। समरी फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टसँग कन्सिस्टेन्ट छैन भने त्यहाँ एडभर्स ओपिनियन दिने भयो। यदि फाइनेन्सियल स्टेटमेन्टमा अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ एडभर्स वा डिस्क्लेमर ओपिनियन इस्यु गरेको रहेछ भनेदेखि समरी फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ अडिटरले के गर्छ भन्दाखेरि ओपिनियन इस्यु गर्न डिनाइ गर्छ भन्ने कुरो भयो। फर्स्ट प्याराग्राफमा यो कुरो लेख्नु पर्यो। सेकेन्ड प्याराग्राफमा के गर्नु पर्यो भन्दाखेरि यो त समराइज फाइनेन्सियल स्टेटमेन्ट हो, त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दा अडिटेड फाइनेन्सियल स्टेटमेन्ट र त्यसमा इस्यु भएको रिपोर्टको सम्बन्धमा के गर्नुपर्छ, अलिकति डाटा दिनुपर्छ। के भनेर दिनुपर्छ भन्दाखेरि अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा कस्तै ओपिनियन इस्यु गरेको छ हैन, र कुन डेटमा त्यो ओपिनियन इस्यु गरेको होइन, सरी हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि समराइज फाइनेन्सियल इन्फर्मेसनका सम्बन्धमा थोरै डिस्क्राइब गर्नु पर्यो। पहिलो नम्बरमा चाहिँ ओपिनियन दिनुभयो, दोस्रो नम्बरमा चाहिँ समराइज फाइनेन्सियल इन्फर्मेसनका सम्बन्धमा थोरै डिस्क्राइब गर्नुपर्ने, कसरी समराइज गरेको छ त्यसको नेचरका बारेमा थोरै डिस्क्राइब गर्नुभयो। अर्को चाहिँ के छ भन्दा सब्सिक्वेन्ट इभेन्टलाई चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ कन्सिडर गरेको छ कि छैन यो समराइज उसमा समराइज फाइनेन्सियल रिपोर्टमा भनेर यो कुरा खुलाउनुपर्छ सेकेन्ड प्याराग्राफमा। थर्ड प्याराग्राफमा चाहिँ के छ भन्दाखेरि अब अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा कस्तो रिपोर्ट गएको छ होइन, अनिखेर त्यसमा चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ कस्तो खाले रिपोर्ट गएको छ त्यसमा चाहिँ के थोरै त्यसमा इम्फासाइज गर्नुपर्छ। भन्छ के भन्दा अडिटेड फाइनेन्सियल स्टेटमेन्ट र त्यसमा इस्यु भएको रिपोर्टको ओपिनियनको सम्बन्धमा समरी फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन दिँदाखेरि पनि के गर्नुपर्छ भन्दाखेरि थोरै त्यसमा पनि व्याख्या गरिदिनुपर्छ भन्ने हो। अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ कस्तो ओपिनियन दिएको छ, कुन अनमोडिफाइड थियो कि मोडिफाइड थियो कि मोडिफाइड मध्ये पनि कुन चाहिँ ओपिनियन थियो, यदि त्यस्तो ओपिनियनको चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्तो ओपिनियन यो प्रकारको ओपिनियन चाहिँ इस्यु गरेको थियो, यो डेटमा चाहिँ ओपिनियन इस्यु गरेको थियो भनेर खोलिदिनु पर्यो पहिलो कुरो। यदि अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा क्वालिफाइड ओपिनियन इस्यु गरेको रहेछ भनेदेखि समराइज फाइनेन्सियल स्टेटमेन्टमा पनि के गरिदिनु पर्यो भन्दाखेरि त्यो क्वालिफिकेसनको बेसिस के थियो त्यो कुरा के गर्नुपर्छ, डिस्क्राइब गरिदिनुपर्छ भन्ने कुरो भयो है। अर्को के छ भन्दा यदि त्यो अडिटेड फाइनेन्सियल रिपोर्टमा चाहिँ के गरेको रहेछ भन्दाखेरि यो क्वालिफाइड ओपिनियन भन्दा अन्य कुनै म्याटर इस्युहरू गरेको रहेछ भनेदेखि गरेको डिस्क्राइब गरेको रहेछ वा इन्क्लुड गरेको रहेछ भने समराइज फाइनेन्सियल स्टेटमेन्टमा पनि त्यो म्याटर के गर्नुपर्छ, इन्क्लुड गर्नुपर्छ भन्ने कुरो। मतलब के भन्दाखेरि यहाँ क्वालिफाइड ओपिनियन रहेछ भने बेसिस फर क्वालिफाइड ओपिनियन के हो त्यो कुरा खुलाइदिनुपर्छ समराइज फाइनेन्सियल रिपोर्टमा भन्ने कुरो हो। जस्तो गोइङ कन्सर्नका सम्बन्धमा अनसर्टेनिटी रहेछ त्यो कुरा खुलाएको रहेछ यो हाम्रो अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा भनेदेखि चाहिँ यो हाम्रो के गर्नुपर्छ भन्दाखेरि चाहिँ समराइज फाइनेन्सियल स्टेटमेन्टमा त्यो कुरा पनि खुलाइदिनुपर्छ भन्ने कुरो हो। र यदि अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ डिस्क्लेम एडभर्स ओपिनियन दिएको रहेछ भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ त्यस्तो कुरा खुलाइदिइराख्नु पर्दैन, यसै कुरामा आइहाल्यो, अगाडि नै बेसिस फर ओपिनियन आइहाल्यो भन्ने कुरा हुन्छ है। अब अरू इस्युहरू के के हुन सक्छन्, यो हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ अहिले समराइज फाइनेन्सियल स्टेटमेन्ट समरी फाइनेन्सियल स्टेटमेन्टमा रिपोर्ट गर्दाखेरि चाहिँ अरू इस्युहरू के के आउन सक्छन् भन्दा अडिट रिपोर्ट के हुनसक्छ भन्दाखेरि चाहिँ अडिट रिपोर्ट चाहिँ रेस्ट्रिक्टेड हुनसक्छ, किन भन्दाखेरि सर्टेन व्यक्तिका लागि मात्रै इस्यु गरेको हुनसक्छ यसका सम्बन्धमा है, यो हुन सक्ने भयो। अर्को के हुन्छ, कम्पेरेटिभ हामीले नपाउन सकिन्छ, किनभने लास्ट इयरको अडिट अर्कैले गरेको रहेछ भनेदेखि हामीले कम्पेरेटिभ इन्फर्मेसनहरू नपाउन सक्छौँ। सप्लिमेन्ट्री इन्फर्मेसनहरू हामीले दिनुपर्ने हुन्छ कतिपय ठाउँमा, अदर इन्फर्मेसनहरू पनि कहिलेकाहीँ एड गर्नुपर्ने हुन्छ। र यो के भन्छ भन्दाखेरि समरी फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ इम्फासाइज अफ म्याटर प्याराग्राफ पनि हुँदैन, अदर म्याटर प्याराग्राफ पनि हुँदैन, अनिखेर की अडिट म्याटर प्याराग्राफ पनि हुँदैन र अन्य इन्फर्मेसनहरू पनि केही राखिँदैन भन्ने कुरा। यसको चाहिँ एउटा रिपोर्टको फर्मेट अलिकति बेग्लै रहेछ भन्ने कुरा हामीले जान्यौँ। यसलाई यसै गरी हेरौँ। अब थोरै समराइज गर्ने भए पनि गरौँ। एनएसए 810 ले के भन्छ भन्दाखेरि यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टको अडिट भइसकेको छ, त्यसको पनि त्यो अडिट भएको फाइनेन्सियल स्टेटमेन्टको समरीको चाहिँ समरीकामा चाहिँ रिपोर्ट गर्ने इन्गेजमेन्ट हो है।
अनिखेर यसमा चाहिँ के हुन्छ भन्दाखेरि केही केही हाम्रा रिस्क पनि हुन सक्छन्, भनेको चाहिँ त्यो समराइज गर्ने क्राइटेरियाहरू अनएक्सेप्टेबल हुन सक्छन् कतिपय अवस्थामा। अनिखेर त्यो समराइज गर्दै गर्दाखेरि कतिपय कुराहरू अमिसन हुन सक्छन्। इनकरेक्ट एसोसिएसन अफ अडिटर, अडिटरको इनकरेक्ट एसोसिएसन हुन सक्छ भन्दा मतलब के भन्दाखेरि if unaudited summary financial स्टेटमेन्टको audit चाहिँ नगर्ने तर अडिट गरे जस्तो एक्सप्रेसन गर्न सक्छ। अर्को के हुनसक्छ, if audited summary financial स्टेटमेन्टको audit चाहिँ गर्ने तर अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ के गरेको छ भन्दा एडभार्स ओपिनियन दिएको छ भनेदेखि त्यो आपसमा बाझ्यो भन्ने कुरा हो। इनअप्रोप्रिएट ट्रिटमेन्ट हुनसक्छ, सब्सिक्वेन्ट इभेन्टको चाहिँ ट्रिटमेन्ट इनअप्रोप्रिएट हुनसक्छ। सब्सिक्वेन्ट मिस स्टेटमेन्टको पनि के हुनसक्छ भन्दाखेरि चाहिँ अब त्यो समराइज फाइनेन्सियल रिपोर्टमा आउन पनि सक्छ नआउन पनि सक्न सक्छ भन्ने कुरो हो। कम्पेरिटिभ कहिलेकाहीँ छुट्न सक्छ, अब फाइनेन्सियल लास्ट इयरको कम्पेरिटिभ नदिन सक्ने पनि भयो, किन भन्दाखेरि चाहिँ अब लास्ट इयरको चाहिँ अडिट अर्कैले गरेको रहेछ भने कम्पेरिटिभ अडिट इन्फर्मेसनहरू नदिन सक्ने स्थिति पनि आउन सक्ने भयो। अनि यस्तो चाहिँ समरी फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ रिपोर्ट गर्नुभन्दा अगाडि चाहिँ के के कुराहरू एक्सेप्ट गर्नुपर्छ, एक्सेप्ट गर्नुभन्दा अगाडि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्दाखेरि अडिटेड फाइनेन्सियल स्टेटमेन्ट अडिटर भनेको चाहिँ यो चाहिँ जसले फाइनेन्सियल स्टेटमेन्टको अडिट गरेको छ, complete set of financial statement गरेको छ, उसले नै यो समरी फाइनेन्सियल स्टेटमेन्टमा पनि के गर्ने हो, रिपोर्ट गर्ने हो भन्ने कुरा भयो है। अनि नेक्स्टमा के छ भन्दाखेरि प्रिकन्डिसनहरू एक्जिस्ट गर्नुपर्छ र मात्रै त्यो यदि प्रिकन्डिसनहरू एक्जिस्ट गर्दैनन् वा प्रेजेन्ट छैनन् भने त्यस्तो अवस्थामा के गर्नु हुँदैन भन्दाखेरि अडिटरले उ गर्नु हुँदैन, के गर्नु हुँदैन भन्दाखेरि चाहिँ एक्सेप्ट गर्नु हुँदैन भन्ने कुरा गर्छ। अनिखेर अब यो प्रिकन्डिसन एक्सेप्ट छन् कि छैनन् भन्दाखेरि क्राइटेरिया त्यो समराइज गर्ने क्राइटेरियाहरू एप्लिकेबल एक्सेप्टेबल छन् कि छैनन्, नेचर स्कोप र युजर्सहरू के छ त्यसका बारेमा पनि गर्नु पऱ्यो। अर्को म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटीमा चाहिँ त्यो एग्री गर्छ कि गर्दैन, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के हुन्छ समरी फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा भन्दा अडिटेड फाइनेन्सियल स्टेटमेन्ट अभाइलेबल गरिदिनु पऱ्यो र include audit report along with the summary financial statement, summary financial statement सँगसँगै अडिट रिपोर्ट पनि इन्क्लुड गरिदिनुपर्छ। यदि यति कुराहरू गर्न सक्छ, यो क्राइटेरिया एप्लिकेबल छ र म्यानेजमेन्ट चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीमा एग्री गर्छ भनेदेखि त्यो चाहिँ के गर्न सक्छ, इन्गेजमेन्ट एक्सेप्ट गर्न सक्छ भन्ने कुरो। प्रोसिडियर्स के हुन्छ भन्दाखेरि समरी फाइनेन्सियल स्टेटमेन्ट चाहिँ के हुन्छ, समरी फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टसँग कन्सिस्टेन्ट हुनुपर्छ भन्ने कुरो हो है। यो चाहिँ कन्सिस्टेन्ट छ कि छैन भन्ने कुराहरू मात्रै भयो। क्राइटेरिया के युज गरेको छ होइन। अनिखेर अर्को चाहिँ के छ भन्दाखेरि समरी फाइनेन्सियल स्टेटमेन्ट र अडिटेड फाइनेन्सियल स्टेटमेन्ट चाहिँ कन्सिस्टेन्ट भन्ने कुरा इन्स्योर गर्ने कुराहरू भयो। अर्को चाहिँ के छ भन्दाखेरि यो अडिटेड फाइनेन्सियल स्टेटमेन्ट चाहिँ पब्लिकली अभाइलेबल छन् वा चाहिँ सँगसँगै इस्यु गरिन्छ भन्ने कुरा चाहिँ के गर्नुपर्छ, प्रोसिडियर्समा पर्छन्। यसमा चाहिँ भेरिफिकेसन भन्ने कुरा केही पनि हुँदैन भन्ने कुरो हो। अब रिपोर्टिङ इम्प्लिकेसन के के हुन्छ यो समरी फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा भन्दाखेरि चाहिँ ओपिनियन प्याराग्राफमा के हुँदो रहेछ भन्दाखेरि यदि चाहिँ समरी फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्टसँग कन्सिस्टेन्ट छ भनेदेखि अनमोडिफाइड ओपिनियन इस्यु गर्ने, यदि summary financial statement audited financial स्टेटमेन्टसँग consistent छैनन् भनेदेखि एडभर्स ओपिनियन इस्यु गर्ने भयो। यदि अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ अडिटरले एडभर्स वा डिस्क्लेमर ओपिनियन दिएको रहेछ भने यहाँ समरी फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ ओपिनियन दिनलाई नै डिनायल गर्न सक्ने भयो। समरी फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा थोरै व्याख्या गरिदिनु पऱ्यो, के हो त्यस्तो नेचर डिस्क्राइब गरिदिनु पऱ्यो र सब्सिक्वेन्ट इभेन्टको चाहिँ त्यहाँ इफेक्ट दिएको छ कि छैन यो समरी फाइनेन्सियल स्टेटमेन्टमा त्यसलाई पनि खुलाइदिनुपर्छ भन्ने कुरो हो। अर्को चाहिँ के छ भन्दाखेरि अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा के कस्तो रिपोर्ट इस्यु भएको छ र त्यसको चाहिँ इम्प्याक्ट के हो त्यसका बारेमा पनि यो समरी फाइनेन्सियल स्टेटमेन्टमा थोरै खुलाइदिनु पर्ने हुन्छ। अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा कुन टाइप्सको रिपोर्ट इस्यु गरेको छ, ओपिनियन इस्यु गरेको छ र त्यो ओपिनियनको चाहिँ डेट कहिले हो त्यो कुरा खुलाइदिनुपर्छ। यदि चाहिँ रिपोर्टमा चाहिँ त्यस्तो समरी के अरे अडिटेड फाइनेन्सियल स्टेटमेन्टको अडिट रिपोर्टमा चाहिँ क्वालिफाइड ओपिनियन इस्यु गरेको छ भनेदेखि यो समरी फाइनेन्सियल स्टेटमेन्टमा पनि त्यो क्वालिफाइड ओपिनियनको बेसिस के हो त्यसलाई डिस्क्राइब गरिदिनुपर्छ। अन्य कुनै म्याटरहरू इन्क्लुड गरेको रहेछ अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा भनेदेखि त्यसलाई यहाँ पनि के गर्नुपर्छ, डिस्क्राइब गर्नुपर्छ। तर यदि मोडिफाइड ओपिनियन क्वालिफाइड ओपिनियनमा चाहिँ एडभर्स ओपिनियन इस्यु गरेको रहेछ भनेदेखि यहाँ त्यस्तो व्याख्या गरिरहनु पर्दैन भन्ने कुरो गरौँ। अदर इस्युहरू के के हुन सक्छन् भन्दाखेरि अडिट रिपोर्टहरू चाहिँ एकदम यो समराइज फाइनेन्सियल स्टेटमेन्टको अडिट रिपोर्ट चाहिँ रेस्ट्रिक्टेड युजका लागि पनि हुनसक्छ अनि कम्पेरेटिभ कहिलेकाहीँ अभाइलेबल नहुन पनि सक्छ, सप्लिमेन्ट्री इन्फर्मेसनहरू दिनुपर्ने हुनसक्छ, अदर इन्फर्मेसनहरू पनि केही इन्क्लुड गरिदिनु पर्ने हुनसक्छ। र यो समरी फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ अदरमा emphasize of matter paragraph, other matter paragraph अनिखेर key audit matter paragraph, other information केही पनि आउँदैन भन्ने कुरा हामीले जानौँ। यसो गरेपछि हामीले यो 800 सिरिजको पनि अलिकति कुराहरू भ्यायौँ है त। 800 सिरिजको 800 NSA 810, जसको नाम चाहिँ engagement to report on summary financial statement भन्ने रहेको थियो है त।